बुझ्दैछ। हेर हाँस्छ फेरि, कडा छ नि हँसाइ।
त्यो पनि हुनसक्छ भन्नु। मैले
बिहानदेखि कतिचोटि भयो तपाईँले चिया खानुभएको?
साँच्ची कति हो? 1 कप, 2, 3 कप, योसँग 4, 5 कप योसँग।
आमामामा।
तपाईँ लाग्नुहुन्न।
अब भान्जा र म चाहिँ चटपटे गरेर खानुपर्ने हुन्छ। खुट्टा छोड न अनि म बाइक निकाल्छु क्या। अब चाहिँ हामी टक्कसँगले बाइक निकालेर चटपटे खान जान्छौँ भान्जा र म। हेलो गाइस, देख्न सक्नुहुन्छ मामा भान्जा चाहिँ हामी सुतिरहेको छौँ। दुबोमा भान्जा चाहिँ रुँदै पनि छन्, हाँस्दै पनि छन्, लट्ठी पनि बोकेको छन्, कहिलेकाहीँ कुट्छन् घोच्छन्, घोच्नु चाहिँ नघोच न।
लाग्नु।
कहाँ घुम्न जानु तिमी?
जान जान
हजुर, झर्ना त टाढा छ नि त, अनि भूत बस्ने ठाउँमा हो। अघि भन्नु पर्थ्यो नि, अब त जात पऱ्यो नि त।
छैन।
अहिले त नि केही किनेर खाने पैसा पनि छैन।
छ छ
छैन नि। पुगौँ अनि आऊँ ल भोकै।
ल
तिमीले अघि नै खाजा खायो चाउचाउहरू?
छैन ल
चाउचाउ खायो होइन? अब अरू के खान्छौ?
किन?
आइया कति कुट्छन् हौ मलाई चाहिँ भान्जाले। गाइज देख्न सक्नुहुन्छ भान्जाले मलाई हेपेको।
ए हिँड्नु नि,
आइया
हिँड्नु नि भने।
भान्जाहरू लडेको। किन भान्जाले हेर स्कुल चाहिँ कति सोझो, केही नगर्ने इमान्दार देखिन्छ, तर हेर्नु सक्नुहुन्छ खुट्टामा च्यापै पक्रिहाल्छन् क्या। हेर मलाई त्यसले आयो ऊ खुट्टा पक्रियो, अब खुट्टा छोड्दै छोड्दैन कहिले। छोडेन हौ भान्जा, खुट्टा छोडेन, खुट्टा पक्रेको हेर्न सक्नुहुन्छ गाइज। यस्तो चुम्बकले जस्तै पक्रिन्छन् क्या, म्याग्नेट त पक्रेको हुन्छ नि त्यस्तै पक्रिन्छन्। अब चाहिँ बल्ल छोडे जस्तो लाग्यो, तर छोड्दैन। ल छोड ल, तिमीले जे भनेको म त्यही मान्ने ल।
मलाई
यस्तरी सुतिरहेको छ। छोड न भान्जी, उठिन्न ल।
100 रुपियाँ।
अन्त अनि उठ न, मम्मीसँग सल्लाह गरौँ न, इन्दिरा मम्मीसँग। मम्मीसँग सल्लाह गरौँ न, उठ। हेलो गाइज, अब भान्जा र म चाहिँ घुम्न जान आँटेको। खेलाउने चाहिँ किनिदिनुमा हामी यति ठुलो भइसकेको छौँ, त्यस्तो 100 रुपियाँको खेलाउनेले हामीलाई केही काम पनि दिँदैन। त्यही भएर बरु हामी घुम्न जान्छौँ 100 रुपियाँको तेल खर्च गरेर, होइन भान्जा? चटपटे खान्छौँ हामी गएर। ल
तपाईँ लाग्नुहुन्न।
अब भान्जा र म चाहिँ चटपटे गरेर खानुपर्ने हुन्छ। खुट्टा छोड न अनि म बाइक निकाल्छु क्या। अब चाहिँ हामी टक्कसँगले बाइक निकालेर चटपटे खान जान्छौँ भान्जा र म।
माथि
फेरि आमा सुतिराख्नु भएको रहेछ यहाँनिर। आमा बाइक निकाल्ने नि आमा।
आमा बाइक निकाल्ने।
छक्कै लाग्यो दुई भाइ त बोलेको पनि के साह्रो पनि गरेका हो भोक्रै सुकिन्जेल।
आमा छोड्नु नि के, बाइक निकाल्ने, बाइक निकाल्ने, बाइक निकाल्ने के आमा?
इन्द्रा पुगौँ। बाइक चाहिँ यहाँनिर छ, मम्मी निक्लेपछि मात्रै निस्किन्छ नि। मम्मीलाई भन न।
आमा बाइक निकाल्ने के?
घरमा कस्तो टाउको ठुलो नानी, घरमा आइपुग्यौँ भन्दा त म को परेको
ला अनुहार निदाएको अनुहार जस्तो देखिरहेछ।
हाई भनिदेऊ, हाई नानी।
ल गाइस भनिदिनु न।
हाई, हाम्रो मम्मी पनि राम्रै हुनुहुन्छ, आज देखाउनु पर्यो।
राम्रो हुन्छ यो निन्द्राले त कस्तो आँखा जोते भइरहेछ।
हेर
बाबा
यहाँ आउनु।
यता हेर्नु, मामा भन्नु त।
सर्प जस्तो लटपटिरहेको छ।
हाई कटी, कटी कटी।
भित्रभित्रै भन्दैछ मामा भन्नु।
मोबाइल त खोज्छिन् पो भान्जीले त। यहाँनिर एउटा भान्जो चाहिँ लटपटिरहेछन्, के हो? चटपटे खाने पैसा निकाल्छु त भान्जा। भान्जा चाहिँ के खान्छन् अरे लु? आँखा त कसले किनिदिन्छ तिमीलाई?
ए दिन्यौ।
खुट्टाले हान्दैछन् कि मलाई, म देखिरहेको छु। आयो, खाइ नसक्ने भएर किनिसकेको छन्।
यो खोल न, मलाई त खोल्न आउँदैन।
मलाई पनि आउँदैन नि।
हो र? पिरो नहालिदिनु र।
हाम्रो मामा चाहिँ यहाँ मुख खोल्दै हुन्छ। अब मेरो खानेकुरा लिनु।
भान्जाको आँखा, म यो आँखा चाहिँ म खान्छु, तिमी चाहिँ खोल मात्रै रहेछ हौ, तिमीले मात्रै खायो सबै। ए मुख मिठो बनाउँदो रहेछ नानी चाहिँ। यसो गर त कालोमा।
तपाईँ आँखाले हेर्नु अब।
तिमी
तपाईँको आँखा
अब्बुई अब्बुई अब्बुई, उहाँ पर बस न हौ, खायौ त हौ, खायौ त, खायौ त। अब चाहिँ दिन्छु बक्सिङ। वा कति कुट्छन् हौ। म बरु श्रीचन्दसँगै मिल्छु क्या, त्यही भएर हाम्रो अर्को भान्जासँगै मिल्छु, तिमीसँग त मिल्दिनँ हौ, तिमी त कुर्छ मात्रै। अर्को भान्जाले कति माया गर्छन् मलाई थाहा छ, कति माया गर्छन्। तिमी त गर्दैनौ मलाई माया, पैसा मात्रै माग्छौ, के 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 किनिदिनु मात्रै माग्छौ।
गर्छु, यति गर्छु,
श्रीचन्दले त यति धेरै माया गर्छ।
यति गर्छु।
मामा मामा घुम्न जाउँ भन्छन्, बस्छन्। तिमी त केही किनी पनि माग्दैनन्, उसले त पैसा पनि माग्दैनन्।
अनि तपाईँले उसले तपाईँलाई चिन्दैन नि त।
चिन्दैन।
अनि मेरो मामा हो नि त।
हामी कहाँ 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 घुम्नु गएको, झन् तिमीसँग त कहीँ पनि गएको छुइनँ, बुझ्यौ? तिमी मसँग झगडा मात्रै गर्छौ, म त श्रीचन्द भान्जासँगै मिल्छु। तिमी त भोलि गइहाल्छौ, अनि श्रीचन्द भान्जालाई पर्सि भेट्न गइहाल्छु।
जान्न त म जान्न त जान्दिनँ,
गयो भने त यति फोहोर चप्पलले नकुट। आयो आयो। अनि भोलि पर्सि चाहिँ श्रीचन्द भान्जालाई भेट्न जानु पर्यो। तिमी चाहिँ राम्रोसँगले जानु ल नि। आइया
म नजाने।
तिमीलाई कुटेर अनि गाडीमा हालिदिइहाल्छु म। आयो आयो आयो। गाइज अहिले चाहिँ म भान्जालाई चाहिँ यस्तो बाँसकारी बाँसकारी भएको ठाउँमा घुमाउन ल्याइरहेको छु। भान्जा फेरि भागे। यहाँनिर सानो काँक्रा पनि फल्दै रहेछ बारीमा टक्कसँगले, दामी दामी। त्यो काँक्रा हो कि घेरौला हो?
मामा हामीलाई चाहिँ डुल्न ल्याउनु भएको होइन कि चटपटे खुवाउन चाहिँ ल्याउनु भएको।
तर म यहाँ डुल्ने पनि यहाँतिर फुलहरू पनि रहेछ दामी दामी, यस्तो दामी।
गर्नुहुन्छ दामी दामी।
कस्तो दामी फुल छ हेर न यहाँ टक्क। अनि भान्जा चाहिँ यस्तो सिँढी सिँढीमा हिँड्दैछन्, अम्बो राजेश हमाल जस्तै उफ्रिन्छन्। अनि यहाँ मकै पनि फलेको छ मसिना मसिना। ला ला त्यो ला मार्छ त्यहाँनिर कुट्छन् नि, ला मकै नै उखल्दिए। यहाँनिर हेर्नु गाइस, मकै नै उखल्दैछ भान्जाले। म भनिदिउँ यहाँ उहाँ होइन, यहाँ हो तिमीलाई।
ए
आऊ आऊ, तिमीले मकै किन उखल्दै? अचम्म तिमीलाई हेर न, बिगार गर्दो रहेछन्, एकदम धेरै बिगार गर्छन् भान्जाले चाहिँ, फाइट खेल्छन्। भान्जा चाहिँ अब यहाँ पानीपुरी खानु आँटेको छन् है। आँखा हेर न, आमा पानीपुरी आइसकेको छ, अब खान्छन् मजाले। म बोकिदिन्छु, तिमी खाऊ ल।
म खान्छु, तपाईँ बोक्नु
पानी चिलाइदिनु त भाइ, पानी ज्यादै
निकाल अनि म हालिदिन्छु नि एउटा एउटा, यो सबैमा हाल्ने।
नहाल्नु सबैमा। भाइ कतिको बनाइदिनु चटपटे?
50को बनाइदिनु एकदम दामी स्पेसलवाला।
भो।
दिदीहरू सबैजना हुन्छ। त्यो निसेकै नहालेको, पानी नहाली खाएको, पानीमा हालिदिन्छु नि, पिरो हालिदिनु न। चाहिँ भान्जाले चाहिँ पानीपुरी खाइसक्यो, फेरि 50को चटपटै दिदीलाई लगिदिनु पर्ने हुन्छ। ला घोप्टे छौ, छिटो खाऊ। त्यस्तो फटा भन्दा हाम्रो चाहिँ चटपटे आइसकेको छ, दिदीले खाँदै हुनुहुन्छ। भान्जालाई चाहिँ नदिनु, अघि धेरैको खाइसकेको छन् नि।
पुरी मात्र खाएँ, 20 को त खाएन कि।
झुट बोलेको है, झुट बोलेको।
धेर खाएर असल चिज।
ओ 20 रुपियाँको
भान्जाले झुट बोलेर खोकी लागेको मलाई।
एउटा इटु आँखा त्यो पनि 5 रुपियाँको।
30 रुपियाँको खाएको नि। इन्दिरा दिदी चाहिँ बिहानदेखि कतिचोटि भयो तपाईँले चिया खानुभएको?
साँच्ची कति हो? 1 कप, 2, 3 कप, योसँग 5 कप योसँग।
आमामामामा, के साह्रो खाएको नि। तपाईँलाई त भात पनि चाहिँदैन होला है चिया भयो भने त। कति
चाहिँदैन, चिया पकाएर दिएन जहिले जति बेला दिएन चिया पकाएर ल।
ल दिनमा कति कप भयो भने भात खानु पर्दैन?
दिनमा 20-25 कप जति भयो भने भात खानु पनि पर्दैन होला, सब्जी पनि खानु पर्दैन होला, के भन्छ हस्पिटलको बेडमा गएर सुत्दा हुन्छ होला।
भान्जी खोक्दै छिन् त अनि तपाईँले धेरै उयो खुवाएर। भान्जी यता हेर न हौ।
मैले धेरै चिया खाएर यसले खुवाएको।
ए मैले पनि बुझ्दैछु। हेर हाँस चाहिँ फेरि कडा छ नि हाँसाइ।
त्यो पनि हुनसक्छ भन्नु छु। मैले चिया खाएर यसले खुवाएको त
अनि अरू
भन्नुहोस्।
चिया खाएर अनि अरू के के भएको छ तपाईँलाई?
दामी भएको छ।
लाइफ कसरी चेन्ज भएको छ यो मिल्क टीले? दिनमा कति खर्च हुन्छ चियामा?
आयो खोइ मैले दुध पनि किनेर ल्याउँदिनँ, चियारङ पनि मैले किनेको होइन, चिनी पनि मैले किनेको होइन, पानी पनि होइन।
हो र? अनि भान्जीलाई यसो चक्लेट खाने पैसा त तपाईँले सबै चिया खाएरै सक्दिनु हुँदो रहेछ।
धन्यवाद हजुरको प्रश्नको लागि।
अनि एक कपको 25 रुपियाँ पऱ्यो भने अनि 25 कपको त कति पऱ्यो भन्नु न।
उता कति हो
अघि मेरो भिडियोमा बोल्छु भनेको म टिकटक बनाएको होइन तपाईँसँग।
झनै तातो त्यहाँ गयो।
बिस्तारै खानु नि, के साह्रो आत्तिको हो।
अझै दिएन त।
सागर बना बना अर्को कप। यसमा चाहिँ हुँदैन होला कि, अलिक ठुलैमा लिएर अब चाहिँ।
हुन्छ दिउरेमै ल्याइदिएँ नि,
भान्जी पनि खाने चिया? भान्जी खानु हुँदैन होला चिया यसरी, मामुले जस्तो चिया खानु हुँदैन ल।
जगमा ल्याइदिएन।
हजुर हजुर है ल तातो मिठो रहेछ मामुको चिया।
अथवा मजाले टोकेर मार त हौ मलाई त।
म्याम म्याम गर्दैछु।
बिचरालाई माम खाएकै छैन आज, अनि माम पनि खानु मन लाग्यो होला नि।
के को मासु खाने?
केहीको पनि नखाने,
माछा खाने?
हिजै खाएको त हौ माछा।
माछामा दामी ल्याउँथेँ नि, तर अलिक ढिलो ढिलो भइसक्यो।
ए के को मासु नै खानुपर्छ, जे छ त्यही खाउँ लिएर आइज नि त खाइदिउँ।
उयो माथि गोरुको सिकुटी पाउँछ अरे हौ, त्यो अलिक दह्रो हुन्छ, चपाउन सक्छ भान्जीले?
भान्जीले किन चपाउनु पर्यो? भान्जीको म आमाले चपाउनु सके भइहाल्यो नि।
ए तपाईँ कति खानुहुन्छ?
ओ होइन हुन नसके पत्रकार हो त।
अँ मेरो पनि छ त, उयो कार्ड त दिएको थियो 6 महिनाको लागि त पहिले सरले, पत्रकारको कार्ड क्या। खतरा हुँदो रहेछ नि त पत्रकार कार्ड भयो भने त। कस्तो राम्रो देखिरहेको छ क्या, हामी खिचौँ खिचौँ लाग्दै गऱ्यो। त्यस्तो राम्रो त होइन हो, आइफोन जस्तो राम्रो त आउँदैन।
राम्रै आउनुभएको छ।
आयो उता जान त चाहिँ के
आउनु यता, आउनु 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 आउनु।